जान्ने हुँदा दुइटै कुरा च्याप्ला।
औ बादर फेरि जाने हुँदा दुइटै कुरा च्याप्लास भन्नुको मतलब तपाईँले बुझ्नुभयो होला।
बुद्धिसँग
मेरो अडियन्स एकदमै समझदार छ, इसारा नै काफी छ। ओ
भगवान हो पैसा पैसा, शैतान हो पैसा पैसा।
पैसा हो पैसा, तर यो लाइन सुन्दाखेरि त लुटको पैसा पैसा पैसाको जीवन शक्ति हो, पैसा पैसा दुनियाँ घुम्छ पैसामा भन्ने यो सँग चाहिँ मलाई अलिकति यो भाइब्स आयो है। सुन्नुहोस् है तपाईँले। Hello guys, welcome back to my channel and it's me Asu Writes र म हुँ तपाईँहरूको आफ्नै साथी जस्तो युट्युबर। सो म आज पनि आइसकेको छु एउटा ब्रान्ड न्यू भिडियोको साथमा। सो आज हामी रियाक्सन दिन गइरहेका छौँ एउटा सङ जसको नाम हो काम झ्याप झ्याप। यो चाहिँ वरिष्ठ बलरामको चाहिँ सङ रहेको जस्तो लाग्यो मलाई यहाँ भर्खर हेर्दाखेरि। उसमा चाहिँ दयाहाङ राई, विजय बराल, समृद्धि अर्याल जस्ता एक्टरहरू पनि रहेका छन् र यो सङ चाहिँ मिस्टर डीले कम्पोज गरेका रहेछन्। मिस्टर डीको सङ चाहिँ मैले एक जमानामा धेरै सुन्ने गर्थेँ। ओके, यदि तपाईँले ओरिजिनल भिडियो हेर्नु भएको छैन भने पहिला ओरिजिनल भिडियो हेर्नुहोस् अनि मात्र यो रियाक्सन भिडियो हेर्नुहोला। यदि तपाईँले मेरो च्यानललाई लाइक सेयर सब्सक्राइब गर्नु भएको छैन भने छिटो गर्नुहोस्। ओके, ढिलो नगरिकन तपाईँ र म यो रियाक्सन भिडियो सँगै सुरु गरौँ है त।
काम झ्याप झ्याप, दाम झ्याप झ्याप, काम झ्याप झ्याप, दाम झ्याप झ्याप।
ओ ल मिस्टर डी,
काम झ्याप झ्याप, दाम झ्याप झ्याप, यो खेलको खेलाडी हाम्रो नाम याद राख।
ओ ओ
काम झ्याप झ्याप, दाम झ्याप झ्याप, यो खेलको खेलाडी हाम्रो नाम याद।
जाप छ्याप, नाम याद राख,
काम झ्याप झ्याप, दाम झ्याप झ्याप, यो खेलको खेलाडी हाम्रो नाम याद।
खेलाडी हाम्रो काम याद राख,
काम झ्याप झ्याप, दाम झ्याप झ्याप, यो खेलको खेलाडी हाम्रो नाम याद।
नाम याद राख।
कामसँगै हाम्रो दाम पनि झ्याप झ्याप, नाम कापी हाम्रो सानपट्टि ब्याक राख।
ओ ओ
धाक दिनेहरू धेरै देख्यौँ हामीले, फेरि बाँदर बेसी जान्ने हुँदा दुइटै कुरा च्याप्ला।
ओ बादर फेरि जाने हुँदा दुइटै कुरा च्याप्लास भन्नुको मतलब तपाईँले बुझ्नुभयो होला।
बुद्धिसँग
मेरो अडियन्स एकदमै समझदार छ, इसारा नै काफी छ। फेरि सुन्नुहोस् है यो लाइन।
दिनेहरू धेरै देख्यौँ हामीले, फेरि बाँदर बेसी जान्ने हुँदा दुइटै कुरा च्याप्ला। बुद्धिसँगै पासा बल्लका हात्ती समात्यो जङ्गलमा, स्यालहरू धेरै र्याल काटिरहेछन् तर
ओ तर तपाईँले यो सिङ्गरको चाहिँ तपाईँले पहिला सङ सुन्नु भएको छ कि छैन? यस्तो मजा आउँथ्यो क्या। त्यसमा एउटा सङ थियो, मलाई ठ्याक्क नाम अहिले याद आएन। काममा जानु थियो हतार, पुलिसले रोकी भन्यो पक, यो समथिङ यस्तै थियो जस्तो लागेको छ। काममा जानु थियो हतार, पुलिसले रोकी भन्यो पक, पिआइपी नजाउन्जेल म किन यो समथिङ यस्तै छ क्या यो है। उसको सङहरू चाहिँ एकदमै बवाल बवाल क्या, म फ्यान हो।
बाघ पनि देखा बङ्गरा। तेरो वर्तमान गाह्रो छ भविष्य होइन, तँलाई अनदेखा गर्छन् या नचिन्ने होइन।
ओ
यो संसारै स्वार्थी छ, स्वार्थले भरा, तेरो आँसुले घन्टाकै बदलिने छैन।
ओ ओ
धेरैले विश्वास गर्दैन तेरो सपनामाथि, समाजको इज्जत छ टाई सुटको कपडामाथि।
ओ
गाह्रो छ बाटो हेर सङ्घर्षलाई आफ्ना साथी, नत्र भने खाल्टो खन आफूलाई नै दफ्ना साथी। काम झ्याप झ्याप, दाम झ्याप झ्याप, यो खेलको खेलाडी हाम्रो नाम याद।
याद याक दाम झाप छाप, खेलको खेलाडीहरू दाम याद राख।
काम झ्याप झ्याप, यो खेलको खेलाडी हाम्रो नाम याद। काम झ्याप झ्याप, दाम झ्याप झ्याप, यो खेलको खेलाडी हाम्रो नाम याद।
ओ ओ
काम झ्याप झ्याप, दाम झ्याप झ्याप, यो खेलको खेलाडी हाम्रो नाम याद राख। सपना नदेखा त मेरो निन्द्रा होइन, आफै
आजकल चाहिँ अब नेपाली मुभीमा पनि ऱ्यापरहरूलाई पनि चान्स दिएको देख्दा चाहिँ खुसी लाग्छ है।
बिर्से मान्छे कसैको निन्दा छैन। गोजीमा गाँठ भए मनमा चिन्ता छैन, मुटुमा आँट भए कसैले के बिगार्दैन।
ओ
फोकटको ज्ञान नपेल जिन्दगी किताब होइन, अस्तित्व मेटी जाने पार्लरको सिँगार होइन। हरेक रात पछि दिन आउँछ हेर, तर अल्छीलाई सफलताले कहिले पनि सिँगार्दैन।
ओ
अनि रोगडा कमा यो दुई चिप्रे समाजको सोचमा नजा, तेरो कोमल मुटुलाई अब धोक्ला।
दुनियाँले जेसुकै भन्ने पनि त काम गर पैसा कमा यहाँ भनेछ है। समाजले जे भने
दिन आउँछ हेर, तर अल्छीलाई सफलताले कहिले पनि सिँगार्दैन। काम
अल्छीलाई सफलताले कहिले पनि सिँगार्दैन। अल्छी गऱ्यो भने तपाईँले कहिले पनि सक्सेस पाउनुहुन्न। त्यो कारणले गर्दाखेरि चाहिँ मैले युट्युबमा यस्तो खतरा खतरा यहाँ रियाक्सन भिडियो हालिरहेको छु। तर मैले पनि यो भिडियो बनाउनको लागि मैले पनि हार मानेँ भने सक्सेस आउँदैन क्या। तर अहिले यो मेहनतको कारणले गर्दाखेरि होला दिनमा 30वटा 40वटा 15वटा 20वटा जस्तो सब्सक्राइबर्सहरू पनि बढिरहेको हुन्छ होइन। सो म यति धेरै खुसी छु कि यो मेरो मेहनतले गर्दाखेरि चाहिँ मेरो अडियन्सले मलाई मन पराइदिनु भयो क्या है।
गर अनि रोगडा कमा, यो दुई चिप्रे समाजको सोचमा नजा, तेरो कोमल मुटुलाई अब धोक्ला बना, अनि अतीतका आँसुलाई हौसला बना, अनि होसमा त आ त निस्कि तेरो सपनाबाट, बोलेको बोलीहरूलाई सीमित नराख गफमा मात्र।
ओ ओ ओ
भन्यो सबै कुरा
त फेरि बोलेर मात्र होइन, काम पनि गरेर देखा भन्नु खोज्यो है, एउटा सीमित मात्र यहाँ सुन्नुहोस् है।
बना, अनि अतीतका आँसुलाई हौसला बना, अनि होसमा त आ त निस्कि तेरो सपनाबाट, बोलेको बोलीहरूलाई सीमित नराख गफमा मात्र।
होइन, तैँले जेसुकै बोले पनि तेरो त्यो बोलीमा मात्रै सीमित नहोस्, त्यो बोलेको कुरा तैँले काम गरेर देखा भन्न खोजे।
को कसले के के भन्यो सबै कुरा मनमा छ, कल्पनाको महल बनाइ जाने छैन भ्रममा बाँच्न।
ओ
भगवान हो पैसा पैसा, शैतान हो पैसा पैसा।
पैसा हो पैसा, तर यो लाइन सुन्दाखेरि त लुटको पैसा पैसा पैसाको जीवन शक्ति हो पैसा पैसा दुनियाँ घुम्छ पैसामा भन्ने यो सँग चाहिँ मलाई अलिकति यो भाइब्स आयो है। सुन्नुहोस् है, तपाईँले सुन्नुभएको छैन त के?
भगवान हो कुरा मनमा छ, कल्पनाको महल बनाइ जाने छैन भ्रममा बाँच्न।
सुन्नुहोस् है, सुन्नुहोस् है।
पैसा भगवान हो पैसा पैसा, शैतान हो पैसा ले बदल्छ संसार, इज्जत र मान पहिचान हो पैसा
ओ ल पैसा पैसा। तर जस लुटको यो लास्टको सङ चाहिँ मलाई यो भाइब्स आयो है। ल ल ल
पैसा। भगवान हो पैसा पैसा, शैतान हो पैसा पैसा, ले बदल्छ संसार, इज्जत र मान पहिचान हो पैसा।
पैसा।
पल पल
तर खासमा चाहिँ मान्छेलाई इज्जत गर्दैन, जोसँग पैसा छ त्यो मान्छेलाई चाहिँ इज्जत गर्छ नि क्या। अब आज म गरिब छु भने मलाई कसैले पनि इज्जत गर्दैन, म मान्छे त्यही हो, तर फेरि मसँग भोलि पैसा आउने बित्तिकै मलाई इज्जत होइन कि मेरो पैसालाई इज्जत गरेको है, त्यो पनि बुझ्नु।
बलराम वरिष्ठ बलराम, बल बल बलराम वरिष्ठ बल बलराम वरिष्ठ बलराम, बल बल बलराम वरिष्ठ बलराम।
वरिष्ठ बलराम, औ वरिष्ठ बलराम, वरिष्ठ बलराम। ओके, यो सङ चाहिँ बबाल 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 वरिष्ठ बलराम, वरिष्ठ बलराम होइन, यो मिस्टर डीले गाएको सङ त बबाल नहुने त कुरै भएन। मैले चाहिँ खासमा मिस्टर डीको यो अफिसियल भिडियो होला भन्ने ठानेको थिएँ, तर यो चाहिँ वरिष्ठ बलराम मुभीकै भिडियो रहेको रहेछ। सो म चाहिँ खुसी भएँ, यसमा चाहिँ पैसाको कुराहरू देखाउन खोजिएको छ। जोसँग पैसा छ उसलाई मान्छेले इज्जत गर्छ, पैसा नहुनेलाई कसैले पनि इज्जत गर्दैन। तैँले जे कुरा बोल्छस् त्यो कुरा बोलेको कुरा चाहिँ पुरा गर, बोलीमा मात्रै सीमित नराख भन्ने कुराहरू पनि यसमा देखाउन खोजिएको छ। यस्तो बवाल लाग्यो मलाई चाहिँ। तपाईँहरूलाई चाहिँ यो भिडियो कस्तो लाग्यो तल कमेन्ट डाउन गर्न नबिर्सिनु होला। यदि तपाईँलाई मेरो यो रियाक्सन भिडियो मन पर्यो भने मेरो च्यानललाई पनि लाइक सेयर सब्सक्राइब गरिदिनुहोस् है त। ओके, अब म यस्तै दामी दामी रियाक्सन भिडियोको साथमा फेरि आउनेछु। त्यतिन्जेलको लागि हस्त नमस्कार, बाई बाई।